अथो यशत्वान हन्तेभ्यो करं नमः। परमोञ्च धननर्थ मयोरात्योर्जाम ज्यासत्याहदेव परात भगव बवः बीजं धनो कपर्दिर्विशल्यो बाणवानि सन्न्यसि आइकवा आवृषिङ्गति पितरं मोतमातरं मानव प्रियातन्नुरुद्रिरिख मानसोके तनये माना आयुख मानव गोख मानव असे खुरीख मानव वीरानुद्रभानुगति हरिमत समेत हवामहे। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय। गौरी सती देव्यै नमो नमः। सती शङ्कराभ्यां नमो नमः। छिर्केश्वराभ्यां नमो नमः। छिर्केश्वराभ्यां नमो नमः।
यता आउनु न,
वागर्ताविव सम्प्रीतौ वागर्थ प्रतिपत्तये
सत्तल निर्माणको उद्घाटन पण्डित श्री भीमनाथ पराजुलीज्यूबाट उद्घाटन गरिदिनु हुन म अनुरोध गर्दछु।
भयो है। तदेव लग्नं सुदिनं तदेव म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 5 किन्दु टोल विकास संस्था किन्दु गाउँको छिरिकापुर शिव मन्दिरको सत्तल निर्माण कार्य तल उल्लेखित आदेशवर तथा खर्च विवरण बमोजिम निर्माण कार्य सम्पन्न भई पण्डित श्री भीमनाथ पराजुलीद्वारा उद्घाटन सम्पन्न भयो। सकल निर्माण कोषबाट यति स्थानीय जनश्रमदानहरूबाट धन्यवाद। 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 भीमनाथ, पण्डित भीमनाथ पराजुली, गलेश्वर शिवालय क्षेत्र विकास कोषको उपाध्यक्ष र म्याग्दीमा अवस्थित गलेश्वर धाममा अवस्थित पुलस्त्य पुलह अन्नदान क्षेत्रको अध्यक्ष र यस पवित्र पुण्यभूमि उत्तराखण्डमा अवस्थित यस पवित्र पुण्यभूमि आज हामी यो पवित्र धाम छिर्केश्वर महादेवको मन्दिरमा हामी आइपुगेका छौँ र आज 2075 कार्तिक महिनाको आज 15 गते बृहस्पतिबारका दिन यस पवित्र पुण्यभूमिमा भगवान परब्रह्म परमात्मा प्रभु शङ्कर भगवान अकर्ता अभोक्ता निर्विकारी भएर पनि विकारी जस्ता भोक्ता जस्ता बनेर विरागी भएर पनि रागी जस्ता बनेर मृत सतीको शरीरलाई काँधमा राखेर विश्वभर विचरण गर्दा भगवान शङ्करको मुक्तिनाथमा भगवती सती देवीको आँखाको तेज खसेको हुनाले ज्वालामुखी ज्वालामाई पनि भनिन्छ। यस्तै सिलसिलामा गलेश्वरमा गएर गला पतन भयो, गलेश्वर नाम रह्यो। काठमाडौँमा गएर गुहेश्वरी मन्दिरमा गुदद्वार पतन भयो, सती देवीको गुहेश्वरी नाम रह्यो। चन्द्रागिरी पर्वतमा गएर भाल अथवा निदार पतन भएर भालेश्वर महादेव प्रकट भए। धरानमा गएर दाँत पतन भए सती देवीका दन्तकाली रह्यो। अनि पिण्डेश्वरमा गएर पिण्डुला खसे, पिण्डेश्वर रह्यो। त्यस्तै सिलसिलामा सती देवीको शरीरका अनन्त अङ्ग पतन हुने क्रममा यस पवित्र पुण्यभूमि यस पाउद्वार र यो झारबाङको बीचमा पर्ने यो पवित्र अन्नपूर्णा हिमालयको काखमा अवस्थित यस पवित्र पुण्यभूमिमा अब भगवती सती देवीको भुँडी आन्द्रा भुँडी यहाँ पतन भएको हुनाले जस्तो जस्तो पतन भएको हो त्यस्तै यहाँ चाहिँ त्यो तद्रूप यथावत रहेको छ। र यस ठाउँको सर्वतोभावेन विकासको लागि 2068 सालमा यहाँ एउटा 11 दिने ठुलो शिव महापुराण ज्ञान यज्ञ लक्ष्य हवन आदि भएका थिए र त्यसैबाट यहाँ सर्वाङ्गीण विकास धेरै अगाडिबाट विकास हाम्रा विदेशमा बस्ने, पोखरामा बस्ने हाम्रा बन्धु बान्धवहरू जहाँ जहाँ हुनुहुन्छ सबैले सबै तर्फबाट सहयोग गरेर यहाँ यो रूप लिएको छ। र हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो संस्कार भगवान शिव अनादि हो र यसको संरक्षण रक्षा गर्नु सबैको दायित्व हो। र जीवन क्षणिक छ, मनुष्यको जीवन क्षणिक छ। वास्तवमा मानिस आइतबार जन्मन्छ, सोमबार हुर्कन्छ, मङ्गलबार बिहे गर्छ, शुक्र बुधबार केटाकेटी जन्माउँछ, अनि शनि बिहिबार आफै बिमारी हुन्छ, शुक्रबार अस्पताल उपचारमा जान्छ, शनिबार घाटमा जानुपर्छ। यस कारणले यो 7 दिने छोटो जीवनमा मानिसले यस्तो काम गरौँ जसले गर्दाखेरि मरेर गए पनि एउटा नाम अमर रहोस् र यस्ता अमर नाम राख्नेहरूले यस क्षेत्रमा अमर नाम राख्नु भएको छ र यस ठाउँको बडा ठुलो महिमा छ र यसको महिमा जति गाए पनि सकिँदैन, किनभने भगवान शिव अनादि छ। अनादि शिवले सती देवीको अङ्गलाई लिएर हिँड्ने क्रममा यस ठाउँमा विशेष गरेर भुँडी आन्द्रा भुँडी पतन भएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ छ। यसलाई संसारभरि चिनाउन सक्ने हो भने कालान्तरमा गएर यो छिर्केश्वर महादेवको मन्दिर पनि मुक्तिनाथ गलेश्वर जस्तै प्रख्यात हुन्छ, किनभने भगवान शिवजीको शक्तिपीठ हो, सतीदेवीको शक्तिपीठ भएको हुनाले शक्तिपीठमा हामीले गरेका भक्कलहरू, हामीले चाहना गरेका कुराहरू वास्तवमा यहाँ आएर श्रद्धा भक्ति भावले सामान्य हामीले पात फल फुल जल चढायौँ भने पनि हाम्रा सबै मनोकामनाहरू अवश्य मेरो छिर्केश्वर भगवानले पुरा गर्नुहुनेछ। र योभन्दा बढी हाम्रा यहीँका स्थानीय हाम्रा असै चन्द्रबहादुर पूर्जा उहाँले यसको बारेमा केही विशेष चाहिँ बताउनुहुनेछ।
मन्दिरको संरक्षण, धन्यवाद हाम्रो पण्डित श्री भीमनाथ पराजुलीज्यू, उहाँले यहाँको महिमाहरू धेरै बताइदिनु भयो। र यो छिरिका मन्दिर भनेको गाउँदेखि निकै 1 किलोमिटरको टाढामा पर्ने, जङ्गलमा पर्ने यस मन्दिरमा पहिला सुरु मैले काम गरेको यहाँ 18 वर्ष भयो। यसमा केही पनि थिएन सुरुमा। यो धर्मको रक्षाको लागि मैले यहाँ धेरै कोसिसहरू गर्दै आएँ। यसै सिलसिलामा काम गर्दै जाँदाखेरि मलाई सहयोग गर्ने पोखरावासी अथवा विश्वमा जुनसुकै ठाउँमा रहेर पनि हामीलाई यस मन्दिरमा सहयोग गर्ने दाताहरूले धेरै सहयोग पुर्याउनु भएकोले हामीलाई चाहिँ यस मन्दिरको केही भौतिक परियोजनाहरू धेरै सफलतापूर्वक प्राप्त गरिएको छ। यसमा विशेष गरेर हामीले शिवरात्रि र साउन महिनाको सोमबार हामीले सधैँ बोलबम चलाइ आएका छौँ र साउन महिनाकै एकादशीमा पनि हामीले अखण्ड कीर्तन गर्दै आएका छौँ। र यस मन्दिरमा स्वदेश तथा विदेशका साधु सन्तहरू आएर बसोबास गर्ने, यहाँनिर जप तप गर्ने एउटा यो मन्दिरको रेखदेख गर्ने गरेका छन्। र मलाई लाग्छ अझै यो धर्मलाई उत्तरोत्तर प्रगतिको लागि सहयोग सबै क्षेत्रबाट सहयोग मिल्नेछ भन्ने पूर्ण आशा राखेको छु। हवस्, धन्यवाद। के भन्नु?
धन्यवाद।
आदरणीय उपस्थित महानुभावहरू, हाम्रो आजको यस उद्घाटन समारोहको प्रमुख अतिथि माननीय सामाजिक विकास मन्त्री नरदेवी पुनज्यूको उपस्थित भइसकेको छ। साथसाथै उहाँसँगै हाम्रा 4 नम्बर प्रदेश म्याग्दी जिल्ला क्षेत्र नम्बर क का माननीय सांसद विनोद केसीज्यू लगायत हाम्रो अन्नपूर्ण गाउँपालिका प्रमुख क्याप्टेन डमबहादुर गरबुजा पुनज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। र अब हामी यस सडकको उद्घाटनको निम्ति हाम्रो यो रिबन काटेर प्रमुख अतिथिज्यूबाट हाम्रो प्रवेशद्वार प्रवेश गर्नुहुनेछ। कृपया सबैजनाले उहाँलाई हार्दिक स्वागत गर्नुहोला। धन्यवाद।
ल मामा समात्नुहोस्, सबैले समात्नुहोस्।
सबैले यहाँ बजाएको थाहा पायो भने बजाउँछ।
ल ताली बजाउनु है। ताली।
भएको छ। कृपया यस क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण उपस्थित महानुभावहरू छिटोभन्दा छिटो हाम्रो यस किन्दु गाउँको खेलकुद मैदानमा उपस्थित भइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। आजको यस औपचारिक कार्यक्रमका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म माननीय सामाजिक विकास मन्त्री अर्थात् आजका प्रमुख अतिथि माननीय मन्त्री नरदेवी चचाङ्गी पुन्ज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुन आजको यस उद्घाटन समारोहका विशेष अतिथि तथा म्याग्दी जिल्ला क्षेत्र नम्बर क का सांसद माननीय विनोद केसीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका प्रमुख क्याप्टेन डमबहादुर गर्बुजा पुन्ज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन गलेश्वर अन्न क्षेत्रका अध्यक्ष पण्डित भीमनाथ पराजुलीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुन किन्दु पोखरा सम्पर्क समितिका अध्यक्ष जुगमान चचाङ्गी पुन्ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। संस्थापक सदस्य मेजर पृथ्वीलाल शेरपूजा पुन उहाँहरू यस धरतीमा हुनुहुन्न, तर उहाँहरूको योगदानबाट आज हामी यस अवस्थासम्म आएको हुँदा उहाँलाई हामीले।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको।
दीप प्रज्वलनसँगै हाम्रो शिलालेखमा अभिलेख गरिएका उद्घाटनका प्लेटहरू खोलिदिन हुन पनि अर्थात् पर्दा लोकार्पण गरिदिनु हुन पनि आग्रह गर्न चाहन्छु। र सबैभन्दा पहिला ताम्रपत्र लोकार्पण गरिदिनको लागि प्रमुख अतिथिज्यूलाई आग्रह गर्न चाहन्छु भने विशेष अतिथि माननीय सांसदज्यूलाई खेलकुद मैदानको शिलालेख लोकार्पण गरिदिनु हुन आग्रह गर्न चाहन्छु भने गाउँपालिका प्रमुखज्यूलाई सामुदायिक भवनको शिलालेख लोकार्पण गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु भने उहाँहरूलाई सहयोग गरिदिनको लागि हामीलाई यस कार्य समितिका सदस्यहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अन्य महानुभावहरू यहीँ बस्दिनु होला। धन्यवाद। पनि तालीको निम्ति चाहिँ जान सक्नुहुनेछ, तयारी गरिदिनु होला। कृपया क्यामेराम्यान साथीहरू यता आइदिनु होला।
माथि अड्केर छ।
अहिले भर्खरै हाम्रो प्रमुख अतिथि माननीय मन्त्री नरदेवी पुनजीबाट यो ताम्रपत्र लोकार्पण भइसकेको छ। यसमा हामीले अहिलेसम्म प्राप्त विभिन्न क्षेत्रका आर्थिक सङ्कलन विवरणहरू र खर्च विवरणहरूलाई गरिएको छ। जसअनुसार क्रमशः एकमा पोखराबाट सङ्कलित रकम जम्मा 15,21,842, युकेबाट सङ्कलित 14,70,200, चेलीबेटीहरूबाट सङ्कलित 9,58,155, किन्दु गाउँ विकास गाउँवासीहरूबाट सङ्कलित 8,90,468, कोरियाबाट सङ्कलित रकम 7,80,000, लेखनाथबाट सङ्कलित रकम 5,27,842, अरब राष्ट्रबाट सङ्कलित रकम 4,73,047 रुपियाँ, हङकङबाट सङ्कलित रकम 3,75,000, सिङ्गापुरबाट सङ्कलित रकम 4,40,600, चितवनबाट सङ्कलित रकम 2,17,111, गाछेपानी तनहुँबाट सङ्कलित रकम 72,330, अन्य गाउँवासीबाट सहयोग प्राप्त सङ्कलित रकम 7,56,175, अनि जीविस म्याग्दीबाट प्राप्त रकम 1,80,000, अन्नपूर्ण गाउँपालिकाबाट प्राप्त रकम 4,38,000 गरी कुल 91,00,670 रुपियाँ सङ्कलित भएकोमा हामीले र स्थानीय श्रमदान 830 दिनको चाहिँ श्रमदान भएको छ। बराबर 500 रुपियाँको दरले 4,25,000 श्रमदान भएको छ भने खर्च विवरणमा यसैमध्ये सडकतर्फ 49,23,775, खेलकुद मैदानतर्फ 28,55,660, सभा हलतर्फ 7,44,000 र मन्दिरको सतलतर्फ 5,74,770 गरी कुल 90,98,205 रुपियाँ खर्च भइसकेको कुरा जानकारी गर्न चाहन्छु। हजुर, धन्यवाद। यसरी नै यस सभा हलको उद्घाटन म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 5 किन्दु टोल विकास संस्था किन्दु गाउँको बहुउद्देशीय खेलकुद मैदान तल उल्लेखित आर्थिक स्रोत तथा खर्च विवरण बमोजिम निर्माण कार्य सम्पन्न भई गण्डकी प्रदेशका माननीय सांसद विनोद केसीज्यूको बाहुलीबाट उद्घाटन सम्पन्न भयो। सडक निर्माण कोषबाट रु 26,15,660, स्थानीय जनश्रमदानबाट रु 1,20,000 गरी जम्मा लागत खर्च रु 27,35,660 मा मिति सम्वत 2075 साल कार्तिक 15 गते रोज 5 शुभममा सम्पन्न भएको छ। धन्यवाद। यसै गरी हाम्रो यस बहुउद्देशीय सामुदायिक सभाहल म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 5 किन्दु टोल विकास संस्था किन्दु गाउँको बहुउद्देशीय सामुदायिक सभाहल तल उल्लेखित आर्थिक स्रोत तथा खर्च विवरण बमोजिम निर्माण सम्पन्न भई अन्नपूर्ण गाउँपालिका प्रमुख श्री क्याप्टेन डम्बहादुर गर्बुजा पुन्जुको बाहुलीबाट उद्घाटन सुसम्पन्न भयो। गाउँपालिकाबाट रु 4,38,000, सडक निर्माण कोषबाट रु 2,50,000, स्थानीय जनता श्रमदानबाट रु 56,000 गरी जम्मा लागत खर्च रु 7,44,000 मा मिति सम्वत 2075 साल कार्तिक 15 गते रोज 5 मा चाहिँ उद्घाटन सम्पन्न भएको छ। धन्यवाद।
यो हो हाम्रो प्यारो किन्दु गाउँ, यो हो हामी जन्मी हुर्केको ठाउँ, यो हो हाम्रो प्यारो किन्दु गाउँ, यो हो हामी जन्मी हुर्केको ठाउँ।